अब कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने त आउँछु भनेर म भन्न थालेकै छु, त्यो त प्रष्टै छ। भिड छु, जनतासँगै छु, खालि जनताले भने जस्तो ठाउँमा छुइनँ, तर म जनतालाई उपेक्षा गर्ने र जनतालाई ठेलठाल गर्ने सोचको मान्छे छुइनँ भनेर जरुरी छ म जो हुँ मेरो छोरो त्यही होला भनेर, तर यहाँ त्यही भयो नि त। अब भारतमा त अत्यधिक छ यो कुरा, अब क्रमशः त्यो कुरा यहाँ पनि छ, बङ्गलादेशमै यो कुरा, पाकिस्तान जस्तो अस्ति मैले त्यो बेनजिर भुट्टोको छोरो चाहिँ त्यहाँको नेता भएर अगाडि आइरहेछन्, अब भाइकै उमेरका छन्, हो कि होइन? राहुल गान्धीलाई त जमिल देखिरहेछ, तर त्यहाँ राहुल गान्धी ट्रेनलाई त एक धक्का त दियो नि भारतीय जनताले। अब हेर्नु छ हामीले बीजेपीले परिणाम दिन्छ कि दिँदैन। म अहिले सुन्दैछु परिणामतिर त्यहाँको राजनीति गइराखेको छैन, फलदायी परिणाम, त्योमा चाहिँ डिबेट गर्न सकिने भयो। अब हाम्रो नेपालमा चाहिँ के त, हाम्रो नेपालमा जस्तो लिडरसिप बन्ने प्रक्रिया छ, हाम्रो नेपालमा लिडर कसरी बन्ने त? अब योमा नै हस्तक्षेप गर्नु पर्यो। लिडर जनताबाट आउनुपर्छ भन्ने छ, जनसङ्घर्षमा होमिएको नै नेता अन्ततः हुन्छ भन्ने छ। तर अब त्यो नेताले पनि हामीलाई चाहिँ वाञ्छित परिणाम दिएन। वाञ्छित परिणाम नदिएपछि दण्ड अलिक कम भयो कि भन्ने कुरा हो। जनताले एकचोटि हानिदिने हो कि, जस्तो भनौँ न खड्ग ओलीहरूलाई 2/3 दिने मध्येमा हामी नै थियौँ, हामीले नै यो एक प्रकारले राष्ट्रियतामा जो अडान लिए नाकाबन्दी विरुद्धमा, यो चाहिँ उपयुक्त भयो भन्ने हाम्रो भयो। तर त्यसपछि अघि भन्नुभयो तपाईँ पटक पटक बौद्धिक वर्गको यी त्यहाँ नै त्यहाँ अब महिलै बालुवाटार प्रवेश निषेध छ, मै भोट हालेर खड्ग ओलीलाई त्यहीँ पुर्याउँछु, मै त्यहाँ प्रवेश निषेधित छु भनेपछि जनताले जे भर्डिक्ट दिए कहीँ त्यसमा पो फेरि दुरुपयोग भयो कि, यसमा फेरि हस्तक्षेप गर्नुपर्ने हो कि भन्ने कुरालाई कसरी उठाउने हो त भनेर मैले एउटा विषय प्रवेशलाई मात्रै एक्सेलरेट मात्रै गरिदिएको। उपनिर्वाचनको कुरा अघि पनि मैले गरेँ, नेताको ठाउँमा स्वास्नी आउने कुरालाई चाहिँ रोकाए भाइ हो भनेको थिएँ मैले, रोकेनन् भने जनता त त्यही चाहँदो रहेछ भन्ने देखियो नि त। अब धरानमा फेरि 62 वर्षपछि कम्युनिस्ट पार्टीले त्यहाँ धक्का खायो, किन त भन्ने कुरा आयो। त्यहाँ यिनीहरूको जुन किसिमको अधिनायकवादी शासन शैली, छाडावादी शासन शैली र अलिकति जुन मातिएको शासन शैली थियो त्यसको विरुद्धमा धरानको जनता उठेको भन्ने देखियो। उठ्यो नि त, कास्कीमा पो उठेन, त्यहाँ त उठ्यो। यसैलाई हामीले एक्सेलरेट गरेर अब ठिक छ, विद्या भट्टराईलाई पनि होइन हामीले माया गर्नुपर्छ, जनताकी छोरी हुन्, आफ्नो ठाउँमा उनको पनि मूल्याङ्कन अनुचित छैन, तर एकैचोटि लोग्नेको ठाउँमा स्वास्नी आउने प्रणाली मेरो विषय विचारमा ठिक छैन। यही कुरा विद्या भण्डारीको हकमा पनि भयो। विद्या भण्डारीलाई माया गर्नु पर्दैन, माया लायक छैनन् भन्ने कुरा त होइन नि, तर कृष्णप्रसाद भट्टराईलाई पनि धक्का दिने गरी त त्यो कसरी नेपाली जनताले निर्णय गर्यो? यो त विषय आयो नि त। मैले यो मात्रै भनेको, मेरो यो फेरि पोजिसन होइन, खालि मेरो एउटा रिमार्क मात्रै हो। यहाँ हामीले पुनर्विचार गर्नुपर्छ कि किन यो एउटा ट्रेन्ड मात्रै भयो। जस्तो अब काहीँ पनि जस्तो कुनै एउटा चाहिँ काठमाडौँमा बसिराखेको एउटा चाहिँ छ एउटा नेतो, अब हुइँ अर्को ठाउँमा गएर उम्मेदवारी बजाइदियो, त्यहाँ छ नि त कार्यकर्ता, मेरो पालो आउला भनेर वेट गरेर बसेको त आज होइन नि त, तर हुने बेलामा फेरि अर्को गएर पल्टिदियो। यहाँ पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने केही कुराहरू मैले यो ठाउँबाट उठाइदिन मात्रै खोजेको, पोजिसन बनाइहालेको त छैन, बिस्तारै पोजिसन बनाउला, तर यो तरिकाले जनताबाट एकाकार हुँदै, जनतासँग अन्तर्क्रिया हुँदै कन्ट्रिब्युट गरिराखेको विषय पनि कन्ट्रिब्युसन नै हो कि, हामीलाई पनि जनताले मूल्याङ्कन गरिदिने हो कि भन्ने खालि एउटा कुरा मात्रै हो। दोषारोपण गर्ने कुरा त एकदमै छैन। किन अघि भाइले भनेको सही हो, जस्तो पहिलो संविधान सभामा माओवादीलाई अग्रता दिए, दुरुपयोग गर्यो बा परिणाम दिएन, दोस्रोमा धक्का दिए, काङ्ग्रेस एमालेलाई त 30 सिटमा ल्याएर थुपारिदिए, त्यो बेला दिए नि त थप्पड। त्यसपछि अहिले नेकपा आयो, फेरि शैली त्यही छ। र म अहिले भन्दैछु थप्पड खान्छौ है केटा तिमीहरूले, अहिले म भन्दैछु त यो सबैको पक्षमा छ नि त, यो तरिकाले भूमिका खेलिराखेको हो। त यो भूमिका उपयुक्त भएन, राजनीतिले परिणाम दिएन भन्ने लाग्यो भने ठिक छ नि त, एकचोटि विकल्पमा जाउँ न त, वैकल्पिक उहाँहरू जस्तो वैकल्पिक युवाहरूलाई हाउसमा पठाइदिउँ। मैले कास्कीमा यही कुरा भनेको थिएँ, गोर्खामा चाहिँ उनीहरूले यो भएन त्यो भएन भन्ने कुरा निकाले। तिमीहरूले यो कुरा मलाई यहाँ सुनाएर के हुन्छ? तिमीहरूले जसलाई प्रतिनिधि बनाएर पठाएका छौ त्यसले त यो कुरा त्यो ठाउँमा यो भन्ने मान्छेलाई पठाइदिएको भए तिमीहरूले यो कुरा मलाई आज सुनाउनु पर्थ्यो भने क्या मैले त्यहाँ प्रतिनिधि एउटालाई पठाउने अनि चाहना अर्को राख्ने कहाँ हुन्छ त?
तिमीहरूको आवाजै माथि पुग्दैन। त्यस्तै खालको मान्छेलाई पठाउ न हाउसमा, अनि त्यो कुरा हाउसमा जान्छ, अनि हाउसले हामीलाई पनि मद्दत गर्छ। अनि गोर्खाको हामी जे भावना हो, अब गोर्खा दरबार नै विनष्ट गरिसकेछन् तिनीहरूले त्यहाँ भुइँचालोको नाममा त्यसलाई चाहिँ रानी पोखरी जस्तै विनष्ट गरेर अब तपाईँ त्यहाँ जानुभएको छ कि छैन, त्यहाँ गोर्खा दरबार छैन अहिले।
म पुगेको छुइनँ,
गोर्खा दरबारलाई रानी पोखरी जस्तो बनाए यिनीहरूले। अब गोर्खा दरबारलाई तोडमोड गरिसकेपछि त त्यहाँ त नयाँ गोर्खा दरबार बन्ने भयो। त्यो नयाँ गोर्खा जस्तो अहिले यो रानी पोखरीको दरबार हाई स्कुल बन्यो, त्यसलाई त त्यसै चलाउन पाइँदैन नि। अब यो जुन दरबार हाई स्कुल जस्ताको तस्तै छ, त्यो राणाकालीन दरबार हाई स्कुल हो त? अब रानी पोखरी यिनीहरूले अब बनाउँछौँ, त्यो रानी पोखरी मध्यकालीन हो त?
ढलान गरिसक्यो मैले चाहिँ। अनि
यो त राष्ट्रका विरुद्धको, सांस्कृतिक सम्पदा विरुद्धको अपराध हो नि त। त यी आवाजहरू उठाउनको लागि पनि हाम्रो मञ्च चाहिन्छ भन्ने विश्वासबाट म यहाँ छु। अब तपाईँहरू आफ्नो विश्वासबाट त्यो ठाउँमा हुनुहुन्छ, तर मेरो भावना चाहिँ यो हो भन्ने कुरा मात्रै खालि श्रोताहरूसँग सेयर गर्न चाहेको हो।
दर्शकबिन, हामी सामाजिक सञ्जालमा चिच्याएर प्रधानमन्त्री डाक्टर सुरेन्द्र केसी, राष्ट्रपति हरिवंश, त्यस पछाडि अरू अरू न्यायमन्त्री एकजना, रवि लामिछाने गृहमन्त्री भनेर हुँदो रहेन रहेछ। हुनको लागि वास्तवमा के हो भने उहाँहरूले पटक पटक आवाज जुन कुरा गर्नुहुन्छ, जबसम्म हामी सम्बोधन गर्न सक्दैनौँ, जबसम्म ती कुराहरूलाई विषय बनाउन सक्दैनौँ, उहाँलाई भित्तामा, सामाजिक सञ्जाल र फेसबुकका भित्तामा प्रधानमन्त्रीको सिट दिएर, राजदूतको सिट दिएर हुनेवाला केही पनि छैन। उहाँले भनिसक्नु भएको थियो, योभन्दा अगाडि पनि भनिसक्नु भएको थियो, यो मान्छे यसको लागि योग्य छैन। लोग्नेको ठाउँमा स्वास्नी कहिले पनि पदको लागि उपयुक्त हुँदैन। व्यक्ति भनेको आफ्नो क्षमता, आफ्नो सक्षमताको आधारमा अगाडि बढ्नुपर्ने हो। श्रीमान मर्ने बित्तिकै श्रीमती त्यो देशकी मन्त्री, लोग्नेले छोड्ने बित्तिकै छोरोको जागिर पाउने, बाउको पछाडि छोरो, छोरो पछाडि नाति। जबसम्म यो प्रणाली बुझिँदैन, जबसम्म हामी आफैमा फेसबुकमा मात्र होइन व्यवहारिक रूपमा जबसम्म चेतनाको हाम्रो स्तर बढाउन सक्दैनौँ, हामीले सुरेन्द्र केसी जस्ता मानिसहरू आफ्नो अँगालोमा होइन मात्र युट्युबमा भेट्नेछौँ। अहिले पनि हामीले आफ्नो चेतनाको स्तर बढाइनौँ भने भोलि हामीसँग आउँदै गर्ने अझ हजारौँ सुरेन्द्र केसीहरू, अरू हजारौँ रवि लामिछानेहरू, गोविन्द बोहरा जस्ता मानिसहरू हामीले मात्र टिभी र मात्र युट्युबमा देख्नेछौँ। हामी आफ्नै पनि मनस्थिति, आफ्नै पनि सोचमा विकास गर्नुपर्ने उहाँहरूको भनाइबाट हामीले त्यो महसुस गर्ने अवस्था देखिएको छ। यहाँहरूको व्यस्तता बिच पनि यो आज काठमाडौँको मौसम यति जाडो समयमा आएर आफ्ना विचारहरू राखिदिनु भएको, अन्तमा केही थोरै भए पनि भन्दै हुनुहुन्छ, भन्नुहोला।
प्लिज, मैले छोटो समयमा भने कार्यक्रमको अन्त्यमा अब नेपाली जनताले के बुझ्नु पर्यो भने अघि सरले अन्तिममा भन्नुभएको कुरा, गलत राजनीतिक नेतृत्वहरूमाथि अलिकति जनता भनेको केही होइन, निरीह हो, पार्टीले जे भन्यो सत्ताले जे भन्यो त्यो मात्र मान्ने निरीह भनेको आज 21औँ शताब्दीका, आज चाहिँ 2077 अब लागिसकेको अवस्था छ अबको वैशाखबाट, यो अवस्थाका जनताले पनि आफू निरीह ठान्नु भएन नम्बर 1।
हजुर,
र जनता आफै विकल्पमा आउनु पर्यो। र गलत राजनीतिक नेतृत्व भनेको के बुझ्नु पर्यो भने भोट माग्दाखेरि चाहिँ घोषणा एउटा गर्ने, लिखित घोषणापत्र एउटा लिएर आउने र चुनाव जितिसकेपछि चाहिँ कार्यान्वयन ठिक उल्टो गर्ने जो राजनीतिक नेतृत्व छ तल्लो तहको, चाहे वडा सदस्यदेखि केन्द्रसम्मको होस्, तिनीहरूमाथि जनताको प्रतिकार एउटा बाटो हो भने नेपाली जनताले पनि विकल्प भनेको चाहिँ राजनीतिक पार्टी र व्यक्ति विकल्प होइन, नेपालको मूल राजनीतिक मुद्दा जस्तो मैले अघि कुराकानीको सन्दर्भमा अलिकति देखेको कुरा प्रणाली विकल्प हुनसक्छ, त्यो प्रणालीमा बहस नेपाली जनताले पनि उठाउनु पर्यो, विकल्पमा आफै आउनु पर्यो, न कि आफ्नो सम्बन्धित क्षेत्रमा राम्रो काम गरेको व्यक्ति नै राजनीतिमा आएर मन्त्री र प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा जुन जनमानसको अपेक्षा छ, यो अपेक्षा गलत हो। राजनीतिक विशुद्धिकरण बढै आउनुपर्छ, इमान्दार अनुशासित राजनीतिक नेतृत्व विकास हुने चरण अब हामी प्रवेश गर्नुपर्छ। मूल अबको निर्णायक भनेको जनता नै हो। जनताले चाहिँ मलाई लाग्छ परिवर्तन चाहेकै हो, प्रणालीको विकल्प खोजेका छन्, राजनीतिक मुद्दा विकल्प खोजेका छन्। नेपाली जनता चाहिँ अब यसको विकल्पमा जन्मिनुपर्छ, त्यो भनेको राजनीतिक मुद्दा सहितको नयाँ चाहिँ राजनीतिक व्यवस्था नै हो भन्ने चाहिँ आम नेपाली जनतालाई भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
हस्, यति राम्रो अन्तर्वार्ता भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हामीले कार्यक्रमको अन्त्यमा जेसुकै भने पनि जनता जनार्दनै हुन्, जनता नै जनता हुन् र अन्तत जनताको इच्छा बुझेर कुनै न दिन कुनै न मोडमा जनतासँग यहाँको भेट होला भन्ने सँगै कार्यक्रम अन्त गर्दछु।
हुन्छ, म त जनतासँगै छु, खालि जनताले भने जस्तो ठाउँमा छुइनँ, तर म जनतालाई उपेक्षा गर्ने र जनतालाई ठेलठाल गर्ने सोचको मान्छे छुइनँ। जरुरी पऱ्यो भने अब कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने त आउँछु भनेर म भन्न थालेकै छु।
त्यो त प्रष्टै छ, भिड्छु एकपल्ट।
दर्शकबिन, केही भए पनि यहाँहरूलाई कार्यक्रमको अन्तमा आएर केही भए पनि रमाइलो फिल गर्नुभयो होला, सुनिदिनु होला, बुझिदिनु होला, हरेक मान्छेका कुराहरू बुझिदिनु होला। धन्यवाद छ कार्यक्रमको अन्त्यमा।